tvnepali.com।
दादा, तपाईलाई आज एउटा कुरा भन्नु छ।
भन्न भाइ, के कुरो हो?
दाई, मेरा सबै साथीहरू एक सय एक राम्रा बाइकमा चढेर हिँड्छन्, तर म चाहिँ कति दिन दाई साथीहरूको अगाडि त्यो धोत्रो साइकलमा चढेर हिँड्नु। दाई, मलाई त अब साथीहरूको अगाडि हिँड्न पनि लाज भइसक्यो।
सुन भाइ, हाम्रो घर खर्च पनि धेरै छ, तँलाई थाहा नै छ। मेरो कमाइ पनि त्यति साह्रो छैन। समय आएपछि किन होला नि।
दाई, मैले बाबा आमाको मृत्यु पश्चात सबै थोक तपाईँलाई सम्झेको थिएँ। दाई, बुबा आमाको मृत्यु पश्चात तपाईँ मलाई भन्नुहुन्थ्यो, भाइ म तँलाई आमा बाबाको कहिले पनि कमी हुन दिन्न भनेर। तर आज तपाईँले तपाईँको असलियत रूप देखाउनु भयो दाई, तपाईँको असलियत रूप देखाउनु भयो। दाई, मलाई अब यो घरमा एक मिनट पनि बस्नु छैन। म आजदेखि यो घर छोडेर जाँदैछु दाई। तपाईँहरू नै बस्नु तपाईँहरूको घरमा।
भाइ, मेरो भाइ, मेरो भाइ।
मलाई यति धेरै रिस उठेको छ नि, सके सबै सामान भत्ताभुङ्ग पारेर हिँडिदिन्थेँ। यदि बाबा आमा भए पहिले नै मेरो इच्छा पुरा गरिदिन्थे। यिनीहरूलाई त मेरो वास्ता नै छैन। मेरो इच्छाको कदरै नहुने त्यो घरमा म के गर्न बसिराख्नु? कुनै दिन टन्न पैसा कमाएर यहीँ फर्कनेछु, अनि देखाइदिन्छु म पनि। एउटा जब बाइक चढ्न नसक्ने हुत्ती भएको मान्छे हो र म। खुब मलाई फुर्ती देखाउँथे, तँलाई म डाक्टर बनाउँछु, पाइलट बनाउँछु, इन्जिनियर बनाउँछु। यदि यिनीहरूलाई मेरो वास्ता भए त यत्रो दिनदेखि भन्दा एउटा बाइक त लिइदिइहाल्थे नि। धन्न दाइका माया लाग्ने सामान जुत्ता र पर्स चाहिँ हात पारेँ, कसैलाई पनि छुन नदिने। पक्कै पनि आफ्नो पर्समा टन्नै पैसा राखेका होलान्, कसैलाई पनि छुन नदिई नदिई। शङ्का पनि कति गर्न सकेका, म चाहिँ पर्स भेट्ने बित्तिकै पैसा उडाइहाल्ने हो र? हेरौँ न कति चाहिँ दाम लुकाएका रहेछन्।
मेरो रहर नयाँ र स्टाइलिस जुत्ता लगाउने।
कहाँ जुत्ता फेरिरहने चिज हो र? किनेको 1.5 वर्ष भयो, अझै 6 महिना ठिक छ। यसै भन्थे दाई।
बाइकका लागि पैसा ऋण लिएको, शर्मासँग 50,000, गोविन्द काकासँग 1 लाख, 40,000 ल्यापटपको लागि ऋण लिएको। अरे त्यो ल्यापटप पनि मैले नै चलाइरहेको छु। दाइले मेरो लागि मान्छेहरूसँग ऋण लिँदैछन्। बिचरा कतिजनासँग ऋण माग्दै हिँड्दा रहेछन्। धेरै कमाइ नहुने मान्छेहरूलाई यति धेरै पैसा त एकैजनाले कसले ऋण पत्याउँथ्यो र? कति लाचार भएर ऋण माग्दै होलान् बिचरा मेरा दाइ।
भाइले जागिर पाउने बित्तिकै तपाईँको ऋण तिर्दिहाल्छु म।
दाइ, मलाई बाइक चाहिँदैन दाइ, बरु तपाईँ एक जोर नयाँ जुत्ता लिनुहोस्। मलाई एक राम्रो मान्छे बन्नु छ, त्यो पनि तपाईँ जस्तै।
ल भाउजूले अस्तिदेखि किनिदिनु भनेको यो थोत्रे जुत्ता लाएर हिँडेका रहेछन्। यो बुढाले कहिले कसैलाई नदिने पर्स आज मैले लिएर आएको छु। पक्कै पनि पैसा त टन्न राखेका होलान्। लु हेर्नु पर्यो।
गर्ने मात्र। ल।
अब हेर्ने
होइन, लाइटहरू पनि ठिक छ नि?
ठिक छ, ल ठिक छ, ठिक छ, लु बस्नु।
ल ल बस्नु त।
भयो।
मेरा सबै साथीहरू
तपाईँको टोपी पो देखियो त हौ, निहुरिनु अझै, निहुरिनु न। लु रोल एक्सन।
भन भाइ, के कुरो हो?
दाइ, मेरा सबै साथीहरू एक सय एक राम्रा बाइक चढेर हिँड्छन्। म चाहिँ कति दिन साथीहरूको अगाडि बिना बाइक त्यो थोत्रो साइकलमा चढेर हिँड्नु। लाहा।
लु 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 फेरि अहिलेको जम्मै गर्नु न मातृका दाइ,
यसलाई काटौँ न।
ल ल ल ल।
इन्सल्टहरू। ल रोल एक्सन।
दाइ, तपाईँ मलाई आमा बाबाको मृत्यु पश्चात भन्नुहुन्थ्यो, भाइ म तँलाई आमा बाबाको कहिले पनि कमी हुन दिन्न भनेर। तर आज तपाईँले तपाईँको असलियत रूप देखाउनु भयो दाइ, तपाईँको असलियत रूप देखाउनु भयो। दाइ, मलाई अब यो घरमा एक मिनट पनि बस्नु छैन, तपाईँहरू नै बस्नुहोस् यो घरमा। म आजदेखि यो घर छोडेर जाँदैछु दाइ, तपाईँहरू नै बस्नुहोस्।
भाइ, मेरो भाइ, तँ यो के भन्दैछस् भाइ?
Speed.
Out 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 out. ल आइराख्नुहोस् तपाईँ।
म पनि जाउँ।
tvnepali.com।